जबसम्म चाइनिजहरूले त्यो सम्झौता रद्द गर्दैनन् त्यहाँसम्म हामी जानु हुँदैन थियो। चिनले र इन्डियाले चाहिँ नि आफ्नो मनमानी गरिहाले, तपाईँको चाहिँ नि हामीलाई चाहिँ त वास्तै गरेनन्। अनि यसले गर्दाखेरि प्रधानमन्त्रीको यो भ्रमण भनेको नेपालको लागि घातक सिद्ध भएको छ।
प्रधानमन्त्रीले त स्पष्टसँग लिपुलेख मार्गबाट जुन व्यापार सम्झौता चीन र भारतबीच भएको छ त्यसमा हाम्रो स्ट्रङ अब्जेक्सन छ भनेर सीको अगाडि चाहिँ दह्रो कुरा राख्नु भयो नि त सर।
म त्यो कुरा मान्न तयार छैन। उहाँले दह्रो कुरा राख्दाखेरि भन्नु पर्थ्यो, यदि तपाईँले त्यो सम्झौता क्यान्सल गर्नुहुन्न भने म चाहिँ नि विश्वका अन्य मञ्चहरूमा जान्छु भनेर सीलाई भन्नु पर्थ्यो, नेपाल जान बाध्य हुन्छ भन्नु पर्थ्यो। इन्डिया र नेपालको विवादमा चीन पर्न चाहन्न भन्ने, तर भोलिपल्टै तपाईँको चाहिँ नि कैलाश मानस क्षेत्रमा जानलाई इन्डियनहरूलाई भिसा दिने भन्ने, त्यही रुटबाट जानेहरूलाई भिसा दिने भनेपछि चाइनिजहरूले के गरेको?
भनेपछि चीनले दोक्लापन देखायो।
दोक्लापन सी त दोक्ला नै हो नि। कैलाश क्षेत्रमा त्यही बाटोबाट, त्यही इन्डियनहरूले नेपालको भूभाग मिचेर बनाएको बाटोबाट तपाईँको भिसा दिने भयो इन्डियनहरूलाई धार्मिक पर्यटन गर्न, व्यापार गर्न भिसा दिने भयो। यसको अर्थ चाइनाले तपाईँको केपी ओलीको जुन विरोध छ त्यसलाई इन्डोर्स गरेन। केपी ओलीले गफ लाउने कुरा एउटा हो, केपी ओलीलाई बचाउनलाई, केपी ओलीको सरकार बचाउनलाई भनेको कुरा त्यो हो।
चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गत नेपाललाई पनि समावेश
त्यसले केही फरक पार्दैन। त्यो राख्दैमा त तपाईँको त्यो हामी तल पर्ने होइनौँ। हामी चाहिँ नि जीएसआई अन्तर्गत जान सक्छौँ। हामीलाई चाहिँ उत्तर कोरिया जस्तो फेसिलिटी दिनु पर्यो चिनले। फेसिलिटी केही नदिने, हाम्रो भूमि मिचेर बनाएको बाटोबाट इन्डियालाई व्यापार गर्न दिने अनि जीएसआईमा राख्ने।
अब भारत भ्रमणको विषयमा चाहिँ के छ तपाईँको राय?
नेपालको भूमिबाट उनीहरूले यातायात चिनसँग व्यापार गर्ने भएपछि त्यो उहाँले जानु हुँदैन र गएर फिर्ता ल्याउन सक्ने भए त जानु पर्यो, होइन भने किन जाने?
त्यहाँ गएर राख्नु होला नि त मोदीले पनि।
चिनमा जस्तै त्यस्तै गफ दिएर आउने हो भने त्यो कुनै कामै छैन।
भनेपछि प्रधानमन्त्रीको भारत भ्रमण रोक्नुपर्छ तत्काल।
उहाँ अब त्यस्तो हिम्मत भए त हो, हिम्मतै नभएर अब लम्पसारवादी हो भने त उहाँ जानुहुन्छ, राजकोट कमाएर ढोगेर आउनुहुन्छ, अरू के छ।
कहाँ ढोग्ने? नरेन्द्र मोदीले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको फोटो सेयर गर्नुभएको छ, देख्नु भएन? हाम्रो देशको प्रधानमन्त्रीलाई मान्दो रहेछन्। अनिखेरि
यो नेपालको भूमिमा त्यसरी मिचेर चाइनासँग सम्झौता गर्ने नरेन्द्र मोदीलाई उहाँले भेट्नै हुँदैन थियो,
ए त्यहाँ भेट्नै हुँदैन थियो, हात मिलाउनु हुँदैन थियो।
हुँदैन थियो नि, हुँदैन थियो। नरेन्द्र मोदी भनेको नेपालको शत्रु हो।
मानसरोवर पनि नेपालको भूभाग हो पौराणिक कालमा भन्नुभयो। त्यसको प्रमाण चाहिँ के हो त प्रेम सर?
दरबारको रातो बाकसमा त्यो नीलकण्ठ शाही र पञ्चम दलाई लामा बीच भएको सम्झौता छ। जस्तो दक्षिणतिर सुगौली सन्धि छ नि प्रमाण, त्यस्तै उत्तरतिर पनि सन्धि सम्झौताहरू छन्। ngरी पर्फेक्चरका 4 जिल्ला ती चाहिँ जडानको रूपमा नेपाल जुम्ला साम्राज्यको अङ्ग हो। त्यो इतिहासमा उल्लेखित छ। जसलाई जुम्ला साम्राज्यको इतिहास थाहा छ उनीहरूलाई मात्र थाहा हुन्छ।
अनि त्यसलाई त बेत्रावती सन्धिले काटेन र सर?
बेत्रावती सन्धिले काटेको छैन, कुनै पनि सन्धिले काटेको छैन। त्यो पछि टङ्कप्रसाद आचार्यको पालामा त्यहाँ चाहिँ नि अलिकति 6 करोड रुपियाँ लिएर फार्से कागज गर्यो टङ्कप्रसादले भनेर योगी नारायणले गाली गर्नुभएको।
चिन्छ।
चिनलाई त्यो दियो, त्यो हाम्रो भूभाग दिन नहुने, टङ्कप्रसाद आचार्यले गद्दारी गर्यो भनेर भन्नुभएको थियो उहाँले, योगी नारायणनाथले। जुम्ला साम्राज्यको नक्सा जसले बनायो तिनीहरू सबैले जडान र खसान दुईटा ट्रान्स हिमालयन किङडम हो जुम्ला भनेर सबले लेखेका छन् नि। बद्रीनाथ जयते मुक्तिनाथ सहाय भन्ने उनीहरूको भनाइ छ, माथिबाट हरेक दस्तावेजमा त्यो लेखेकै हुन्छ जुम्लाको दस्तावेजमा। मुक्तिनाथदेखि बद्रीनाथसम्म जुम्ला, इनर जुम्ला, अनि कैलाशदेखि लिएर तपाईँको काशीसम्म जुम्ला। यो कुरो त सबलाई थाहा छ नि।
प्रेम कैदी सर हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो
अस्तिको अन्तर्वार्तामा मलाई त गाली गरेर हैरानै बनायो नि त।
हो र?
हो नि, होइन तपाईँले मानसरोवर पनि नेपालको भूभाग हो पहिला पौराणिक कालमा भन्नुभयो कि आदिम कालमा कहिले भन्नुभयो होइन?
के थियो र?
अनि त्यसको प्रमाण चाहिँ कहाँ छ त? अब हामीलाई त त्यो पढाएनन् इतिहास स्कुलमा होइन, कक्षामा पढाएनन्, कलेजतिर पनि पढाएनन्, अनि त्यसको प्रमाण चाहियो भने म दिन्छु, मसँग छ प्रमाण भन्नुभएको थियो तपाईँले। यो पत्रकार केही नजान्ने रहेछ, जे पाए त्यही बोल्छ भनेर गाली गर्नुभयो। त्यसको प्रमाण चाहिँ के हो त प्रेम सर?
त्यसको प्रमाण भनेको के हो भने दरबारको रातो बाकसमा त्यो नीलकण्ठ शाही र पञ्चम दलाई लामा बीच भएको सम्झौता छ। जस्तो दक्षिणतिर सुगौली सन्धि छ नि प्रमाण, त्यस्तै उत्तरतिर पनि सन्धि सम्झौताहरू छन्, प्रमाण छन्।
हजुर, प्रमाण
र जो नेपालको इतिहास लेखिएकै छैन एक, र हामी ग्रेटर नेपाल अथवा ग्रेटर गोर्खाको कुरा गर्छौँ, त्योभन्दा अगाडि के थियो हामीलाई थाहा छैन।
अनि हजुर
जब जुम्ला साम्राज्यको इतिहास जसलाई थाहा छ उनीहरूलाई थाहा छ जडान भनेको हिमालय खण्डका 4 जिल्ला उत्तर हिमालय उत्तरका, तपाईँको मैले अस्ति भनेको थिएँ नि तपाईँलाई, ngरी पर्फेक्चरका 4 जिल्ला ती चाहिँ जडानको रूपमा नेपाल जुम्ला साम्राज्यको अङ्ग हो।
भन्नुभएको थियो।
त्यो इतिहासमा उल्लेखित छ। जसलाई जुम्ला साम्राज्यको इतिहास थाहा छ उनीहरूलाई मात्र थाहा हुन्छ।
अनि त्यसलाई त बेत्रावती सन्धिले काटेन र सर?
बेत्रावती सन्धिले काटेको छैन, कुनै पनि सन्धिले काटेको छैन। त्यो पछि टङ्कप्रसाद आचार्यको पालामा त्यहाँ चाहिँ नि अलिकति 6 करोड रुपियाँ लिएर फार्से कागज गर्यो टङ्कप्रसादले भनेर योगी नरहरिले गाली गर्नुभएको थियो।
हजुर, चिन्छ
चिनलाई त्यो दियो, त्यो हाम्रो भूभाग दिन नहुने टङ्कप्रसाद आचार्यले गद्दारी गर्यो भनेर भन्नुभएको थियो उहाँले, योगी नरहरिनाथले। इतिहासको बारेमा अध्ययनै नभएका मान्छेले तपाईँलाई गाली गर्यो भनेपछि त तपाईँ त खुसी हुनुपर्छ। जान्ने मान्छेले गाली गरे पो तपाईँलाई दुख्नुपर्छ, नजान्ने गुवाचहरूले गाली गरे भने तपाईँले के को दुख्ने?
होइन, म चाहिँ नजान्ने गुवाच रहेछु भनेर गाली गरेँ क्या।
ए तपाईँले त प्रश्न गरेको जवाफ त मैले दिएको हुँ नि। म कर्णालीको इतिहासको बारेमा कसैले थाहा नपाएको कुरा थाहा पाउने मान्छे मेरो गुरु योगी नरहरि हुनुहुन्थ्यो। नरहरि पछि त मै हुँ, कसैलाई अरूलाई थाहै छैन। कर्णालीको इतिहासको बारेमा आधिकारिक व्यक्ति भनेको मै हुँ। मैले भनेपछि त्यो प्रमाणै त्यही हो। मैले भने, मलाई चिन्नुभयो तपाईँले?
चिने तर अब भन्नु।
I am the authority of Karnali. यो कुरा तपाईँ युनिभर्सिटीका कुनै पनि तपाईँको इतिहास विभागका कुनै पनि प्रोफेसरलाई गएर सोध्नुभयो भने कैदीले बोलेको गलत बोल्छ कि सही बोल्छ भनेपछि he is the authority भनेर भन्छन् उनीहरूले। तर अरू फाच्चे फुच्चे भारे भुरेले तपाईँलाई चाहिँ गाली गऱ्यो भनेपछि त्यसको केही अर्थ छैन।
ओके, अब प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा अलिकति कुरा गरौँ न। प्रधानमन्त्रीले त स्पष्टसँग लिपुलेख मार्गबाट जुन व्यापार सम्झौता चीन र भारतबीच भएको छ त्यसमा हाम्रो स्ट्रङ अब्जेक्सन छ भनेर सीको अगाडि चाहिँ दह्रो कुरा राख्नुभयो नि त सर।
म त्यो कुरा मान्न तयार छैन।
किन?
उहाँले दह्रो कुरा राख्दाखेरि भन्नु पर्थ्यो, यदि तपाईँले त्यो सम्झौता क्यान्सल गर्नुहुन्न भने म चाहिँ नि विश्वका अन्य मञ्चहरूमा जान्छु भनेर सीलाई भन्नु पर्थ्यो, नेपाल जान बाध्य हुन्छ भन्नु पर्थ्यो। उहाँले त्यो भन्न सक्नु भएन। त्यसले गर्दाखेरि चाइनिजहरूले भोलिपल्ट के गरे थाहा छ? अघिल्लो दिन नेपालको राजदूतले पत्रकारहरूलाई बोलेको कुरा त तपाईँको परशुराम काफ्लेले नयाँ पत्रिकामा समाचार दिएका छन्, साथमा गएका पत्रकार, नेपाली पत्रकारले। तर उनले के भन्यो भने नेपालको राजदूतले बोल्यो, नेपाल सरकार बोल्यो भने, तर चीन बोलेन। एक दोस्रो, चीनले भोलिपल्टै के गर्यो भने कैलाश क्षेत्रमा त्यही बाटोबाट, त्यही इन्डियनहरूले नेपालको भूभाग मिचेर बनाएको बाटोबाट तपाईँको भिसा दिने भयो इन्डियनहरूलाई धार्मिक पर्यटन गर्न, व्यापार गर्न भिसा दिने भयो। यसको अर्थ चाइनाले तपाईँको केपी ओलीको जुन विरोध छ त्यसलाई इन्डोर्स गरेन। त्यसैले यो कुरा चाहिँ तपाईँले हामीले बुझ्नुपर्छ। केपी ओलीले गफ लाउने कुरा एउटा हो, केपी ओलीलाई बचाउनलाई, केपी ओलीको सरकार बचाउनलाई भनेको कुरा त्यो हो। तर मैले तपाईँको पिएनपीमा पहिल्यै मैले बोलेको थिएँ। मैले के भनेको थिएँ भने प्रधानमन्त्री केपी ओली चीन जानु हुँदैन जबसम्म चाइनिजहरूले त्यो सम्झौता रद्द गर्दैनन् त्यहाँसम्म हामी जानु हुँदैन थियो। अब अमेरिका पनि रिसायो तपाईँको चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भाग लिन जाँदाखेरि। अब यतातिर चाहिँ नि चिनले र इन्डियाले चाहिँ नि आफ्नो मनोमानी गरिहाले, तपाईँको चाहिँ नि हामीलाई चाहिँ त वास्तै गरेनन्। अनि यसले गर्दाखेरि प्रधानमन्त्रीको यो भ्रमण भनेको नेपालको लागि घातक सिद्ध भएको छ।
त्यति मात्रै होइन, जीएसआई अन्तर्गत पनि हामीलाई राख्यो अरे नि त चीनले।
के अन्तर्गत?
जीएसआई, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गत नेपाललाई पनि समावेश।
हो, त्यसले केही फरक पार्दैन। त्यो राख्दैमा चाहिँ तपाईँको त्यो हामी तल पर्ने होइनौँ। त्यो अब तपाईँको चाहिँ नि, तर मेरो भनाइ के हो भने चाहे जीएसआई भन्नुहोस्, तपाईँ एमसिसी भन्नुहोस्, यी कुनै पनि एलायन्समा हामीले भाग लिँदाखेरि जस्तो चिनले र रुसले चाहिँ उत्तर कोरियालाई कस्तो बनाइदिएका छन्, अमेरिकाले इजरायलले कस्तो बनाइदिएको छ, हामी एमसिसी गर्न सक्छौँ तर इजरायल सरहको हामीलाई दिनु पर्यो फेसिलिटी। हामी चाहिँ नि जीएसआई अन्तर्गत जान सक्छौँ, हामीलाई चाहिँ उत्तर कोरिया जस्तो फेसिलिटी दिनु पर्यो चिनले। फेसिलिटी केही नदिने, हाम्रो भूमि मिचेर बनाएको बाटोबाट इन्डियालाई व्यापार गर्न दिने अनि जीएसआईमा राख्ने। त्यसैले गर्दा यो मलाई चित्त बुझेको छैन,
भनेपछि प्रधानमन्त्रीको चीन भ्रमण तपाईँलाई सार्थक लागेन?
मेरो दृष्टिकोणमा पूर्ण असफल।
अनि कहाँ त्यत्रो सीसँग हात मिलाउनु भयो होइन, अनि त्यो सीले आयोजना गरेको डिनर प्रोग्राममा उहाँ समावेश हुनुभयो, भिक्ट्री परेडमा उहाँ सोलो वाक गर्नुभयो श्रीमती राधिका शाक्यसहित, अनि त्यो भनेको त नेपालको लागि गौरवको क्षण हो भन्छन् नि।
हात मिलाएर के हुन्छ र? हो, त्यो केही गौरव सौरव छैन। चाइनिजहरूको भोज खानलाई केही आइतबार पर्खिनु पर्दैन, जसलाई पनि गयो भने उनीहरूले भोज खुवाइदिन्छन्। त्यो भोज खुवाउँदैमा हुँदैन। नेपालप्रतिको उनीहरूको सच्चा मित्रता छ कि छैन, त्यो छ भने त इन्डियनसँग उनीहरूले नेपाल विरुद्ध जब सीले आफैले भनेका थिए केपी ओलीलाई कि इन्डिया र नेपालको विवादमा चीन पर्न चाहन्न भन्ने, तर भोलिपल्टै तपाईँको चाहिँ नि कैलाश मानस क्षेत्रमा जानलाई इन्डियनहरूलाई भिसा दिने भन्ने, त्यही रुटबाट जानेहरूलाई भिसा दिने भनेपछि चाइनिजहरूले के गरेको?
भनेपछि चीनले दोक्ला पनि देखायो।
दोक्लापन, सी त दोक्ला नै हो नि।
अनि फेरि त्यो नरेन्द्र मोदीले त त्यो कैलाश मानसरोवर जानको लागि जुन मार्गको खोलेको कुरा छ त्यो कुरा बोलेको भिडियो आयो, हाम्रो प्रधानमन्त्रीले चाहिँ अनि त्यसको विरोध गरेको, अब्जेक्सन गरेको भिडियो चाहिँ आएन नि त।
उहाँको हिम्मतै छैन, हियाउ छैन, उहाँलाई धेरै जसो कुरा थाहा पनि छैन। जस्तो नेपालका कुनै पनि युनिभर्सिटी, कुनै पाठशाला, कुनै भूगोलविदलाई यो थाहा छैन कि कैलाश मानस क्षेत्रका 4 जिल्ला नेपालका हुन् भन्ने थाहै छैन। र दलाई लामा, पञ्चम दलाई लामा र नीलकण्ठ साईको बारेमा थाहै छैन, त्यो धर्मपत्र गरेको थाहै छैन कसैलाई। त्यो मैले थाहा दिएपछि त परराष्ट्र मन्त्रालयले मलाई सोध्नु पर्थ्यो, तर नेपालको परराष्ट्र मन्त्रालयमा कोही जिउँदो जाग्दो मान्छे नै छैन, सब दलाल छन्, दूतावासबाट पैसा खाने।
अनि नेपाल हो र थोरै चाहिँ तपाईँको त्यत्रो भूमि मिचिँदा पनि ठुलो ठुलो हेरेर बस्ने, चीनप्रति आँखा गाड्यो भने त देख्नु भएन के भनेर गए सीले यही नेपालकै भूमिमा हामी धुलो पिठो बनाइन्छौँ, खरानी बनाइन्छौँ भनेर गए होइन।
धुलो पिठो त उसले त धुलो पिठो त उसको भूमि मिचेन भयो, तर नेपालको भूमि त फिर्ता दिनु पऱ्यो नि। त्यो 4 जिल्लाको कुरा मैले जुन गरेँ त्यो त नेपालको भूमि हो, हामीले फिर्ता गर्नु पऱ्यो।
अनि त्यो ब्रिटिसहरूले त्यो हाम्रो नक्सामा राखेका छन् त, जसरी त्यो लिम्पियाधुरा ब्रिटिसहरूले ब्रिटिस म्युजियममा भएको नक्सामा चाहिँ छ भन्ने कुरा आइरहेछ नि त। अब हामीले त त्यो नक्सा देखाएको छैनौँ।
होइन, यस्तो छ कुरो के छ भन्दाखेरि तपाईँको ब्रिटिसहरूले बनाएको नबनाएकोसँग हामीलाई सरोकार छैन। हामीलाई चाहिँ नि जुम्ला साम्राज्यको नक्सा, तपाईँको जुम्ला साम्राज्यको नक्सा छ नि, जडान र खसानको नक्सा, त्यो त इतिहासकारले लेखेकै छन् नि। जुम्ला साम्राज्यको नक्सा जसले बनायो तिनीहरू सबैले जडान र खसान दुईटा ट्रान्स हिमालयन किङडम हो जुम्ला भनेर सबले लेखेका छन् नि।
त्यति बेला त नेपाल भन्ने देशै थिएन, अनि कसरी माग क्लेम गर्ने त?
होइन, नेपाल भन्ने देश भन्ने होइन, यो त हिमवत खण्ड भन्ने देश थियो, हिमवत खण्ड थियो, नेपाल भन्ने पनि थियो, त्यहाँ सुजरेन्टी सिफ्ट भइरहन्थ्यो।
नेपाल त थियो होइन, तर नेपाल चाहिँ नेपाल मण्डल मात्रै थियो होइन, यही खाल्डोलाई मात्रै नेपाल भन्ने।
होइन, एउटा कुरो के छ भन्दाखेरि तपाईँको त्यो जुन नेपाल भन्ने देश थियो नि, त्यो पनि थियो त्यति बेला, जुम्ला साम्राज्य थियो। मुक्तिनाथमा गएर जुम्ला र नेपालको सिमाना जोडिन्थ्यो।
मुक्तिनाथमा गएर ए यहाँदेखि मुक्तिनाथसम्म थियो।
जुम्लाको त त्यस के छ भन्दाखेरि बद्रीनाथ जयते मुक्तिनाथ सहाय भन्ने उनीहरूको भनाइ छ, माथिबाट हरेक दस्तावेजमा त्यो लेखेकै हुन्छ जुम्लाको दस्तावेजमा। मुक्तिनाथदेखि बद्रीनाथसम्म जुम्ला, इनर जुम्ला, अनि कैलाशदेखि लिएर तपाईँको काशीसम्म जुम्ला। यो कुरो त सबलाई थाहा छ नि।
इन्ट्रेस्टिङ फ्याक्ट छ नि त। अब प्रधानमन्त्री आज फर्किँदै हुनुहुन्छ अरे होइन, अब उहाँको भारत भ्रमणका एजेन्डाहरू तय हुँदैछन् भन्नुभएको छ। अब तपाईँले जसरी चीन भ्रमण जानै हुँदैन यो विषयमा अडान कस्ने हो भने भन्नुभएको थियो, अब भारत भ्रमणको विषयमा चाहिँ के छ तपाईँको राय?
भारत भ्रमणमा पहिले उहाँले भारतले नाकाबन्दी लगाउँदाखेरि नाकाबन्दी फिर्ता नलिएसम्म जान्न भन्नुभएको थियो, त्यसलाई मैले समर्थन गरेका थिएँ। अहिले पनि चाहिँ त्यो नेपालको भूमिबाट उनीहरूले यातायात चिनसँग व्यापार गर्ने भएपछि त्यो उहाँले जानु हुँदैन र गएर फिर्ता ल्याउन सक्ने भए त जानु पर्यो, होइन भने किन जाने?
त्यहाँ गएर राख्नु होला नि त मोदीले पनि।
चिनमा जस्तै त्यस्तै गफ दिएर आउने हो भने त्यो कुनै कामै छैन,
चिनमा गफ मात्रै दिएर आयो त प्रधानमन्त्रीले।
गफ मात्रै दिएर आयो नि।
त्यत्रो पुटिनसँग भेट भयो, 1 to 1 वार्ता भयो, देख्नु भएन?
होइन, 1 to 1 वार्ता भए पनि चाइनिजहरूले कुनै रिटर्न फर्ममा कुनै वक्तव्यमा नेपालको भूमि लिम्पियाधुरा लिपुले कालापानीको यो भूमि चाहिँ नेपालको मिचेको हुनाले हामी त्यो सम्झौता मान्दैनौँ भनेर राष्ट्रपतिले स्वीकार गर्नुभयो।
संसारकै शक्तिशाली
चीन र इन्डिया र नेपाल मिलेर त्यो समाधान गर्नुपर्छ भनेर राष्ट्रपतिले भन्नुभएको छ भनेर कुनै चाइनिजले बोल्नु पऱ्यो नि। चाइनिजको
बोल्ने हो र एक्नोलेज त गरेन प्रधानमन्त्रीले यसो भने भन्ने कुरा त एक्नोलेज गरेन विज्ञप्तिमा।
एक्नोलेज गरेको छैन भने तपाईँको त्यो गफै भएन, एकतर्फी गफ भएको भएन, त्यसलाई कसरी हामीले पत्याउने?
भनेपछि प्रधानमन्त्रीको भारत भ्रमण रोक्नुपर्छ तत्काल।
उहाँ अब त्यस्तो हिम्मत भए त हो, हिम्मतै नभएर अब लम्पसारवादी हो भने त उहाँ जानुहुन्छ, राजकोटले कमाएर ढोगेर आउनुहुन्छ, अरू के छ।
कहाँ ढोग्ने? नरेन्द्र मोदीले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको फोटो सेयर गर्नुभएको छ, देख्नु भएन? हाम्रो देशको प्रधानमन्त्रीलाई मान्दो रहेछन् अनिखेरि।
यो नेपालको भूमिमा त्यसरी मिचेर चाइनासँग सम्झौता गर्ने नरेन्द्र मोदीलाई उहाँले भेट्नै हुँदैन थियो,
ए त्यहाँ भेट्नै हुँदैन थियो, हात मिलाउनु हुँदैन थियो
हुँदैन थियो नि, हुँदैन थियो। नरेन्द्र मोदी भनेको नेपालको शत्रु हो। नेपालको भूमि कब्जा गरेर भारतीय सेना राखेर बसिया छ, 6 बटालियन सेना राखेर बसिया छ। नेपालका त चाहिँ तपाईँको सुगौली सन्धि अनुसारकै दुईवटा गाउँ कब्जा गरेर बसिया छ।
सुगौली सन्धि अनुसार पनि।
सुगौली सन्धि अनुसार त नाभी र गुन्जी नेपाली गाउँ हुन् नि, त्यो अहिले कब्जा गरेन।
नाभिक कुटी र गुन्जी
नाभी, कुटी, गुन्जी र नाभी ती 3-4वटा गाउँ कब्जा गरेका छ।
गुन्जी
त्यो वास्तवमा 12 ब्यासका 12 गाउँ, चौदासका 14 गाउँ नेपालका हुन्। महाकाली पारी पनि नेपाल छ नि, चाँदनी दोधारामा महाकाली पारी छ कि छैन नेपाल?
छ।
अङ्ग्रेजहरूले सुगौली सन्धिमा महाकाली नदीलाई सीमा नदी माने पनि चाँदनी दोधारा कहाँ छ? पारी छ, तर हाम्रो नेपालको हो नि। हो, त्यसैले कहीँ कहीँ भूमि पनि पारी हुन्छ। त्यो 14 12 ब्यास सबै नेपालको हो। सुगौली सन्धि अनुसार पनि त्यो नेपालभित्रै थियो।
खै अब के गर्लान् र, अब हाम्रो कुरा सुन।
त्यो त इतिहासको जानकारी भएका मान्छेलाई सोध्नु पर्यो। मलाई थाहा छ। अब तपाईँका श्रोताहरू कोही गुवाचै छन्, केही थाहा नपाएका छन् र इतिहासको सत्य तथ्य मैले पेस गर्दाखेरि पनि स्वीकार गर्दैनन् भने त्यस्ताले त देश त धराशायी पार्छन्।
खै देश जान्ने मान्छेले नै धराशय पारे जस्तो लाग्छ, बुद्धि नभएको मान्छेले धराशय कसरी पार्छन् र सर?
होइन, बुद्धि नभएकाहरूले गर्दाखेरि त बिग्रियो नि। शासनमा बुद्धि नभएका पुगे, त्यसैले बिग्रियो। हामीहरू जस्तो मान्छे पुगेको भए हामीले चाहिँ मैले भनिदिन्थेँ, ल यो अनुसार यो प्रमाण छ मसँग, ल मेरो जमिन फिर्ता ल्या भन्थेँ।
बुद्धि नभएकाहरू शासनमा कसरी पुग्छन् र?
पुगे नि त 8 क्लासहरू जम्मै 7 क्लास 8 क्लास पढेका मान्छेहरू अहिले नेता छन् जम्मै।
7 क्लास पढाए चाहिँ को हो र?
तपाईँलाई थाहा छैन र?
अह,
त्यत्रो सामाजिक सञ्जालमा आइराखेको छ।
सामाजिक सञ्जालमा त फेक पनि आउँदो रहेछ नि, कति कुरा पत्याउनै नहुने रहेछ। अनि
त्यस्तो कुरै छैन, त्यस्तो आउँदैन, कसैले त्यस्तो दोषै लाउँदैनन्।
अब सरकारले सामाजिक सञ्जालै बन्द गर्ने रे आजबाट, थाहा पाउनु भएन?
त्यो अब जब हिन्दीमा एउटा उखान छ, जब स्यालको काल आयो भने सहर पस्छ भन्ने के,
स्यालको काल आयो भने
स्यालको काल आयो भने सहर पस्छ अरे के।
अनि पछाडि यो सरकारको काल आएको
यो सरकारको काल आयो, त्यो सर्वोच्चमा मुद्दा पनि परिसकेको छ, अविश्वासको के अरे विश्वासको मत लिनुपर्ने रहेछ। त्यो समर्थक दलले फिर्ता गरेका रहेछ नि त सरकारको समर्थन, त्यो फिर्ता गरेको स्वतः त्यो ऊ गर्नुपर्ने, त्यो उसले टाइममा अविश्वासको प्रस्तावमा विश्वास 30 दिनभित्र नलिएको हुनाले सरकारले नल्यान्ड भइसक्यो।
30 दिनभित्र।
यो केपी ओली
कहाँ हुनु? सर्वोच्चले आज संवैधानिक इजलासमा पठायो नि त। अब संवैधानिक इजलासको फुल बेन्चले के निर्णय गर्छ त्यही आउला नि।
हो, संवैधानिक इजलासले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ, तर संविधान अनुसार विश्वासको मत सरकारले 30 दिनभित्र नलिएपछि सरकार नल एन्ड भोइड भयो, यो संविधानले भन्छ। म पनि
भन्न त भन्छ, तर संवैधानिक इजलासको अब कहिले आउँछ त्यो फाइनल भर्डिक्ट, त्यो आउन्जेलसम्म सरकारको कोलिसन चेन्ज गर्ने बेला भइसक्ला नि त।
होइन, सरकार त यो अवैधानिक सरकार हो अहिलेको सरकार।
त्यसो भए यो अवैधानिक सरकार हो।
अवैधानिक सरकारले गरेका सबै कामहरू अवैधानिक हुन्छ।
खै अब त्यत्रो चीन भ्रमण गर्नुभयो एक्टिङ प्राइम मिनिस्टरको रूपमा, एक्जिक्युटिभको रूपमा,
उनीहरूलाई नेपाललाई साँची बसाल्नु चाहिएको छ, त्यसैले त्यो उ गरे नि, त्यसैले बोलाए।
नेपाललाई साँची बचाउँ
साँची बसाउनु परेन, तपाईँले भन्नु भएन त्यो
जस्तो त नरेन्द्र मोदीले त्यहाँ गएर जे कुरा राखे त्यसको साँची बस्नको लागि मात्रै केपी ओली पुग्यो भन्न खोज्नु भएको, यो त डरलाग्दो कुरा भएन।
होइन। चाइनिजहरूको स्वार्थमा, चाइनिज, रसियन, इन्डियन, ब्राजिलियनहरूको स्वार्थमा, एन्टी अमेरिकन एलायन्समा नेपालको प्रधानमन्त्रीलाई पनि त्यहाँनिर साँची राख्नलाई बोलायो भनेको मैले।
अमेरिकालाई के फरक पर्छ र?
अमेरिकालाई फरक किन पर्दैन? अमेरिकालाई फरक पर्छ नि, को कसको मित्र हो भन्ने कुरो हो। त्यो त तपाईँको चाहिँ नि उनीहरूले वाच गरिराखेका हुन्छन् नि,
भनेपछि अमेरिकाले क्लोजली वाच गरिरहेको छ यो विषयलाई भन्न खोज्नुभयो।
गरिराखेका छ।
त्यही त, नरेन्द्र मोदी गएको विषयमा त अमेरिकाले अब्जेक्सनै जनायो होइन, अब हाम्रो देशको विषयमा केही बोलेको छैन।
हो,
के गर्ला त अब अमेरिकाले नेपालको सन्दर्भमा?
नेपालकै किन, नरेन्द्र मोदीकै सरकार धरापमा परिराखेको छ, अब केपी ओलीको सरकार धरापमा परिराखेको छ, अब अदालतमा मुद्दाहरू त्यस्ता छन्। नरेन्द्र मोदीलाई त कत्रो ठुलो चार्ज छ। एकातिर कङ्गना रनावतले सांसद, बीजेपीकै सांसद मलाई बलात्कार गर्यो भनेर आरोप लगाएकी छ, नरेन्द्र मोदीले माथि आरोप लगाएकी छ।
कहिले कहिले
त हेर्नुहोस् न सामाजिक सञ्जालमा, यो त धेरै पुरानो भइसक्यो, एक हप्ता भइसक्यो।
कहिले आजको कुरा कि हिजोको?
अनि कङ्गना रनावतले आरोप लगाएकी छ मोदीलाई, मोदीले मलाई बलात्कार गर्यो भनेर भनेकी छ।
कङ्गना रनावतले फेरि कसलाई? मोदीलाई? यो नसुने कुरा भन्नुभयो है, नसुने कुरा भन्नुभयो त।
त सामाजिक सञ्जालै हेर्नुहुन्न तपाईँ, के कुरा गर्नुहुन्छ? अनि सुन्नुहोस् अर्को कुरा। अर्को कुरा के छ भन्दाखेरि त्यो जुन भारतमा जुन चुनाव भएको थियो नि, त्यसमा निर्वाचन जुन त्यो कमिसन छ नि, निर्वाचन आयोग, इलेक्सन कमिसनले जम्मै धाँधली गरेको रहेछ, नक्कली भोटिङ भएर रहेछ।
इलेक्सन कमिसन।
त्यो सप्रमाण राजीव गान्धीले के अरे राहुल गान्धीले प्रस्तुत गरिदियो। त्यसले गर्दाखेरि अनि बीजेपीभित्र पनि रडाको मचिराखेको छ। अनि नरेन्द्र मोदीको सरकार कति बेला चाहिँ तपाईँको चाहिँ नि यो के अरे सरकार समर्थक नेताहरू नै कतिपय विरोधमा गइराखेका छन्।
भनेपछि मोदीकै सरकार चाहिँ त्यसो भए धरापमा छ।
मोदीको सरकार पनि धरापमा छ, केपी ओलीको सरकार पनि धरापमा छ।
त्यसो भए प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण हुँदैन?
अब त्यहाँ फर्केर आएर अदालतले भोलि निर्णय गरिदियो भने त पहिले पनि त एकचोटि केपी ओलीलाई अपदस्थ गरे हो नि अदालतले, अहिले फेरि अपदस्थ गरिदियो भने त केपी ओली त सिद्धियो नि।
अदालतले अपदस्थ अब फेरि गर्ला र? ठिकै छ, अब हेर्दै जाउँ यो विषय होइन। सुन्नु न, अर्को इम्पोर्टेन्ट विषय चाहिँ के भने मैले 2 हप्ता अगाडिदेखि नै, यो 2 हप्ता 3 हप्ता अगाडिदेखि नै उठाएको थिएँ, जब यातायात तपाईँको व्यवस्था विभागले चाहिँ इम्बोस नम्बर प्लेट अनिवार्य असोज 1 गतेदेखि चाहिँ सबैले हाल्न पर्ने भनेर उर्दी जारी गर्यो। जम्मा दिनमा 2000 मात्रै उसले जडान गर्न सक्ने क्षमता रहेछ। 2000को दरले तपाईँको महिनामा त्यही 60,000 कति चाहन्छन् होला होइन, 60,000 चाहन्छन्। अब लाखौँ भेहिकल्सहरूमा अहिलेसम्म जडान हुन सकेको छैन, मन्त्रीहरूकोमा त हाल्ने अहिलेसम्म प्रावधान कानुन पनि छैन भन्ने कुरा आयो होइन। तर सर्वसाधारणलाई दसैँको मुखमा च्याप्नको लागि चाहिँ सरकारले अचानक यो ल्यायो, यो गलत भयो भनेर हामीले कुरा उठाएको थियौँ। तर आज सङ्घीय संसदमा चाहिँ सुहाङ नेमुवाङ, जो सुभाष नेमुवाङको छोरा हुनुहुन्छ, उहाँले पनि दह्रो खरो रूपले यसलाई स्थगित गर्नुपर्छ भनेर उठाउनु भयो। अन्य केही सांसदले पनि छिटफुट बोलेको सुने मैले होइन। र भाषा आयोगले पनि इम्बोस नम्बर प्लेट चाहिँ नेपालीमै राख्नको लागि आग्रह गरेको छ। त्यो कुरा त सर्वोच्चले पनि डिक्टेट गरेको थियो, तर सरकार त पेलेरै जाने मुडमा देखिन्छ। अब तपाईँ अवैधानिक सरकार भन्नुहुन्छ, सरकार पेलेर जाने मुडमा छ।
होइन, इम्पोस्ट नम्बर भनेको यो चाहिँ नि एउटा साम्राज्यवादी षड्यन्त्र हो, नेपालको भाषा संस्कृति विरोधी। यो खास गरी चाहिँ तपाईँको यो पश्चिमा जगतमा जुन प्रेतहरूले कब्जा गरेका छन् नि, इलुमिनातीहरू प्रेतहरू हो तिनीहरू, प्रेत मान्ने क्या।
प्रेतहरू तिनीहरू प्रेत हुन्? प्रेत भने चाहिँ के हो?
प्रेत भनेको चाहिँ तपाईँको एउटा उनीहरूको, हामीले जसरी देउतालाई पूजा गर्छौँ नि, उनीहरूले एउटा प्रेतलाई पूजा गर्छ।
हो र? कि इलुमिनातीहरूले?
इलुमिनातीहरूले।
हजुर।
हो, त्यो प्रेत पूजकहरूले यहाँ चाहिँ तपाईँको एलजिबिटीवाला छन् नि, तिनीहरूकै ग्याङ हो यो।
हजुर।
यो अहिले नेपालको सरकारलाई, नेपालको अदालतलाई, नेपालको चाहिँ नि तपाईँको संसदलाई उनीहरूले किनेका छन्।
एलजिबिटीवाला ग्याङ चाहिँ कहाँ मिसिन आएर यहाँका धनाढ्यहरू एलबिजिटीवाला ग्याङ हुन् र?
यहाँ धेरै जसो एलजिबिटीहरूले क्याप्चर गरेका छन् क्या अहिले। संयुक्त राष्ट्रसङ्घ पनि उनीहरूकै कब्जामा छ, युरोपियन युनियन उनीहरूकै कब्जामा छ। उनीहरूले त्यो एउटा षड्यन्त्र क्या तपाईँको नेपालको भाषा, संस्कृति, सभ्यता, नेपालको समग्र चाहिँ परम्परागत शक्ति जुन नेपालमा छ नि, धर्म मासे जस्तै, धर्मनिरपेक्ष बनाए जस्तै, यिनीहरूले एउटा पैसा खाएर षड्यन्त्र गर्ने कि विश्व ब्याङ्कबाट पैसा लोन लिने, नेपाली जनताको टाउकोमा चाहिँ नि तपाईँको चाहिँ 27-28 खर्ब कति ऋण टाउकोमा पारेर अनि यिनीहरूले मोज गर्ने, यिनीहरूले आफ्नो मालिकहरूलाई पोसाउने, आफू पोसिने, यो ठुलो षड्यन्त्र छ यसमा। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि अहिले नेपालका झन्डै झन्डै 900वटा अधिवक्ताहरू, त्यसमा धेरैजसो वरिष्ठ अधिवक्ताहरू अहिले सर्वोच्चमा खडा भएका छन् तपाईँको रामेश्वर राउत मातृदासको नेतृत्वमा। अहिले उनीहरूले एम्बोस्टको बारेमा पनि, तपाईँको यसको बारेमा पनि भयानक रूपमा विरोध गरेर यो नेपालको अस्तित्वमाथिको हमला हो यो भनेर भनिरहेका छन्। त्यसैले यसमा चाहिँ तपाईँको ठुलो लडाइँ छ। नेपाल राष्ट्रै रहने कि नरहने भन्ने कुरा यसमा जोडिएको छ।
कहाँ भने अब कतिपय ठाउँमा त प्रहरीले समेत चिन्दैन अरे, इम्बोस नम्बर प्लेट देख्यो भने भारतीय नम्बर प्लेट भन्ने जस्तो सोच्छ अरे। अनि भारतको र यहाँको त उस्तै उस्तै देखिने भयो, नेपाल गएँ भने फिलै हुँदैन भन्नु थाल्यो क्या।
हो, सही हो, हो हो हो, सही हो, त्यो सही हो एकदम। यहाँ सारा सर्वत्र विरोध भइराखेको छ, तर दलालहरूले चाहिँ मन्त्री अथवा सचिवहरूले चाहिँ कमिसन खाएका छन् विश्व ब्याङ्कको ऋणमा अलिकति जुन चास्नी चाखेर यिनीहरूले अझ उनीहरूको नेताहरूको आदेश छ। खास गरी यसमा चाहिँ नि विमलेन्द्र निधि र यो ऊ छ नि आर्जु देउबा, यिनीहरूको हात छ।
के अरे उनीहरूकै चल्छ रजगज।
अनि तपाईँका फेरि श्रोताहरूले भोलि गएर प्रेत भन्यो, प्रेत भन्यो को हो भनेर भन्यो भने त्यो लुसिफर भन्ने हो त्यसको नाउँ, त्यो प्रेतको नाम लुसिफर हो।
अघि के ए लुसिफर,
तपाईँका ती गुवाच श्रोताहरूले तपाईँका चाहिँ जुन छन् नि पाठकहरू, उनीहरूलाई तपाईँले यो कुरा भन्नु होला।
गाली नगर्नु न हो मेरो भगवान् रूपी श्रोताहरूलाई।
उनीहरूले फेरि ए थाहा नभएका कुरा गर्छ यो मान्छेले भन्लान्। लुसिफर भन्ने प्रेतलाई मान्नेहरूले यो नेपालको अस्तित्व मेटाउने, नेपाल राष्ट्र मेटाउने, नेपालको भाषा, नेपालको धर्म मेटाए, नेपालको चाहिँ तपाईँको राजा मेटाए, नेपालको केही पनि अस्तित्व नराख्ने, नेपालको सामाजिक व्यवस्था चाहिँ वैवाहिक पद्धति खतम पारिदिने, त केटी केटीतिर भिडाइदिने, केटा केटातिर भिडाइदिने, बच्चै नजन्माउने, त्यस्तो प्रकारको ओल्ड अर्डर छ उनीहरूको, एलजिबिटीवालाहरूको हो। त्यसैको पछाडि यो सब इम्बोस नम्बर यो गराउनेमा को छन् तपाईँको ठुला पार्टीका नेता र युनिभर्सिटीका प्रज्ञा प्रतिष्ठानका यी ठुल्ठुला चाहिँ तपाईँको चाहिँ आफूलाई विद्वान पल्टाएका पश्चिमा दलालहरू ती सब त्यसमा लागेका छन्।
खै अब तपाईँहरू पश्चिमा दलालहरू भन्नुहुन्छ, यहाँ मुठीभर व्यापारीलाई पोसाउनको लागि सबै गर्दो रहेछन्। कसले खाइरहेछ कमिसन त्यहाँ भन्नुहोस् त? त्यो नेसनल आइडी के भन्छ यसलाई, राष्ट्रिय परिचय पत्र, त्यसमा कसले खाइरहेछ कमिसन?
हो,
नेपालको एजेन्ट को हो त्यसको? अब तपाईँहरू विदेशीको दलाल, विदेशीले भन्नुहुन्छ, विदेशीवालाले खायो भन्नुहुन्छ। अब यहाँ मुठीभर दलालहरूलाई पोस्नको लागि सबै कुरा हुँदो रहेछ। अनि
मुठीभर दलाल पनि हुन्छन्, तर ती दलालहरू कस्ता हुन्छन् भने सानोतिनो भाग खाने हुन्, ठुलो भाग खाने त विदेशमै
सानोतिनो कम्पनी उसको खाने उनीहरू, अहिले सबैभन्दा धनाढ्य उनीहरू, खरबौँको मालिक उनीहरू।
होइन। कम्पनी भनेको चाहिँ सुन्नु न, फ्रेन्च
अनि तपाईँहरू भन्नुहुन्छ मुठीभर ती दलालहरूको हातमा अर्थतन्त्र छ,
सबै नेपालीलाई बेच्ने र विश्व ब्याङ्कको ऋण मोबिलाइज गर्ने त फ्रेन्च कम्पनी हो नि।
त्यसको कमिसन खाने त यी हुन् नि त।
सानोतिनो झरल परल खाएका हुन्
झरल परल खाँदा त खरबौँको मालिक भएको छन् सर, अनि सबै खायो भने त कति हुन्छन्?
होइन। यहाँ चाहिँ त खाने खिलाउने प्रधानमन्त्रीदेखि लिएर तपाईँको राष्ट्रपतिदेखि लिएर यी अरू अहिले गैरे नत्थु खैरे पार्टीका जुन प्रधानमन्त्रीका श्रीमतीहरू तिनीहरूले खाने त हुन् नि। ती अनि तिनीहरूकै नजिकका त्यो सबै मिलाउने व्यापारीले खाने हुन्।
त्यही त भन्दैछु, तिनै व्यापारी त दलाल छन् अनि तिनै व्यापारीले बनाइदियो भने त सरकार यो कसको घरमा बसेर सम्झौता भयो यो सरकार बनाउँदा?
हो, त्यो तपाईँले सही भन्नुभयो। हो, त्यो रामेश्वर थापाको घरमा बसेर भयो।
अनि त्यो कम्पनी कसको हो त? राष्ट्रिय परिचय पत्र बनाउने कम्पनी कसको नाममा दर्ता छ?
त्यो पनि रामेश्वर थापाको नाममा हुनसक्छ, तर रामेश्वर थापा मुख्य मान्छे होइन, एजेन्ट चाहिँ ऊ होला।
रको एजेन्टलाई काठमाडौँभित्र, रको प्रमुखलाई काठमाडौँ रिसिभ गर्न जाने, एयरपोर्टमा रिसिभ गर्न जाने मान्छे को हो भन्नु त?
तर त्यो रामेश्वर थापा हो, थाहा छ।
अनि तपाईँहरू खोइ विदेशी विदेशी भन्नुहुन्छ, विदेशीको साँठगाँठ गर्ने भए चाहिँ
होइन, त्यो सानोतिनो काममा ऊ फिट भयो, तर यथार्थमा ठुलो कामहरू जुन छ नि, विश्व ब्याङ्ककै पैसा मोबिलाइज गर्ने जुन काम छ नि, त्यसमा चाहिँ तपाईँको विदेशी फ्रेन्च कम्पनी स्वयंले सब व्यवस्था मिलाएको हुन्छ।
ल खान जन्मेकाहरू खाने नै त रहेछन् नि होइन सबै?
हो, सही हो।
केपी ओलीले भने सही रहेछ होइन? हस्, thank you very much sir.
Jay Gorakh.